सकिन्छ, के के चाहिँ कुन मौसममा के के गर्न सकिन्छ भन्ने हिसाबले त्यो चाहिँ यसो भनिदिनु पऱ्यो होइन, त्यो सम्बन्धी क्लास लिनु पऱ्यो। अनि अर्को कुरा पछि हामीसँग स्याउका बोटहरू पनि छन्, तिनीहरू पनि काटछाँट गर्ने समय भएको छ, त्यो पनि त्यहाँ गएर प्र्याक्टिकली रूपमा गएर हजुरहरूले चाहिँ काटेर पनि देखाइदिनु पऱ्यो। यसरी चाहिँ हजुरले यसो सर्व परिचय दिनुहोस् उहाँ सबैलाई। अब यो त थाहा नै भयो सबै गरेर भने हजुरहरूको परिचय हो।
सम्पूर्णमा नमस्कार। मेरो नाम चाहिँ ललितराज जोशी हो होइन। मेरो घर चाहिँ सुदूरपश्चिम प्रदेश दुर्गाथली गाउँपालिका वार्ड नम्बर 4 बझाङ हो। म चाहिँ अहिले यहाँ कृषि प्रासको रूपमा चाहिँ कृषि ज्ञान केन्द्र मनाङमा चाहिँ कार्यरत छु।
सबै सरहरूलाई नमस्कार। मेरो नाम विष्णु सार्की, मेरो घर जुम्ला जिल्ला गुरुचर गाउँपालिका। म चाहिँ यहाँ कृषि ज्ञान केन्द्र मनाङमा प्राविधिक सहायक प्रासमा बागवानी समूहमा कार्यरत छु।
सम्पूर्ण मेरो नमस्कार। मेरो नाम मनिष कुमार महतो हो। म अहिले यहाँको खाद्य संस्थानको न्याय कार्यालय प्रमुख हो। म पनि बिएससी एग्रिकल्चर नै पढेको छु चितवनबाट, अनि वर्ष इजरायल पनि काम गरेको छु एग्रिकल्चर।
सम्पूर्णमा नमस्कार, मेरो नाम धर्म सार्की, घर चाहिँ मेरो कालीकोट सानीतिमणी गाउँपालिका। अहिले चाहिँ हाल खाद्य कार्यालयमा कार्यरत छु।
अब यो विषयमा यहाँ सबैलाई भन्दा समय नहोला होइन, सबैको अब हामी सबै स्टाफै हो। म यहाँ अब सबैले चिन्नु भएको छ, म डिएसपी हिराबहादुर जीसी गुणवती रूपमा चाहिँ विगत 5 महिनादेखि कार्यरत छु है। सबैसँग भेटेको थिएँ, हजुरसँग भएको थिएन कि
भर्खरै आउनु 4-5 दिन भयो।
हामी त सबै भेटेकै हो होइन। त्यही छ। अब यति भन्दै हजुरले चाहिँ यो विषयमा यो रिपोर्टै छ, यसो सर्ट चाहिँ बताइदिनु भयो रिपोर्ट हेरेर।
दुई ठाउँमा पठाएको थियौँ, अब कस्तो आउँछ भनेर एउटा चाहिँ लमजुङमा पठाएको थियौँ, लमजुङ ज्ञान केन्द्रमा, एउटा चाहिँ प्रयोगशालामा, माटो प्रयोगशाला पोखरामा पठाएको थियौँ हामीले। अनि हिजो अस्ति चाहिँ दुइटैको रिपोर्ट आएको थियो। दुइटैको रिपोर्ट लगभग लगभग दुइटैको एउटै एउटै छ होइन। यो चाहिँ तपाईँले बाहिरबाट भर्नु भएको रहेछ होला है। यो माटो चाहिँ अलि धेरै कुराको कमी देखिएको छ यसमा होइन।
यो उताको त्यो चिपर्काको
उताको
फुटबल ग्राउन्ड र हाम्रो कार्यालय परिसर भनेको
यता लिएर आएको
चाहिँ अम्लीय हुन्छ, 7 भन्दा माथि 14सम्म भयो भने चाहिँ क्षारीय हुन्छ। क्षारीय माटो कस्तोको लागि काम आउँछ भन्दाखेरि क्षारीय माटो स्याउको लागि एकदम उपयुक्त हुन्छ भनेपछि कोल क्रप भन्नाले यो काउली बन्दाहरूको लागि पनि क्षारीय माटो एकदम उपयुक्त हुन्छ होइन। अनि अम्लीय माटो भयो भने चाहिँ अरू अरू कुरा लगाउन सकिन्छ, तर हिमाली भेगको माटो चाहिँ खासै अम्लीय चाहिँ हुँदैन, क्षारीय नै हुने गर्छ होइन। तपाईँको माटो पनि अम्लीय नै भेटिएको थियो। यहाँ चाहिँ नाइट्रोजनको मात्रा चाहिँ यो कताको थियो भनेपछि तपाईँको अफिस मात्रा चाहिँ अधिक थियो भनेपछि पोटासको मात्रा पनि अधिक नै थियो होइन। तपाईँहरूको यो अफिसको त्यहाँको माटोमा चाहिँ नाइट्रोजन लगभग लगभग ठिकै ठिकै देखिएको छ होइन। तर केही हदसम्म चाहिँ यहाँ प्राङ्गारिक मल 60 डोको लगभग 1500 किलो प्रयोग गर्न सकिन्छ होइन। त्यस नाइट्रोजनको मात्रा सुधार गर्नको लागि होइन, त्यो प्राङ्गारिकतिर जाने भएपछि त्यो गर्न सकियो। नत्र हामीले रासायनिकमा जाने हो भनेपछि चाहिँ 1000 किलोसम्म नाइट्रोजन होइन टप ड्रेस तिनचोटि गर्नुपर्छ होइन। त्यसलाई चाहिँ टप ड्रेस रूपमा हुन्छ होइन। सुरुमा एक भाग गरेपछि त्यसको आधा भाग लगभग 20 देखि 25 दिनमा गरिन्छ भने अर्को आधा भाग चाहिँ त्यसकै 20 देखि 25 दिनमा गरेर तिनचोटि प्रयोग गर्न सकिन्छ। एकैचोटि हाल्यो भने छिटो उडेर जान्छ, पछि त्यो फल दिनसम्म त्यसमा नाइट्रोजन पाइँदैन। त्यही भएर नाइट्रोजनलाई 3 पटक लगभग 20 देखि 25 दिनको अन्तरालमा 3 पटक हाल्न सक्यो भनेपछि चाहिँ राम्रो उत्पादन दिने, फल राम्रो हुने, गुणस्तर हुने गर्दछ। त्यही भएर त्यो हाल्नुपर्छ भन्ने छ होइन। तपाईँको माटो परीक्षण गर्दाखेरि यो परिसरको माटोमा चाहिँ 1000 किलो नाइट्रोजन भन्नाले युरिया हाल्न सकिन्छ। त्यसलाई चाहिँ 3 चोटि टप ड्रेस गरेर हाल्नुपर्ने देखाएको छ यो रिपोर्टले चाहिँ है। त्यो भनेको छ है। यो भयो तपाईँको यताको माटो है। अब तपाईँको उताको माटो हेर्छु, फुटबल ग्राउन्डको माटो 7 पिएच रहेछ है। उता फुटबल ग्राउन्डको माटोमा 7 पिएच रहेछ। यदि स्याउ लगाउने हो भनेपछि चाहिँ त्यसमा हामीले अलि चुना थप्न सकिन्छ होइन। 8 पिएच बनाएर स्याउ लगाउँदा एकदम उपयुक्त हुन्छ। यदि क्षारीय कम गर्नु छ भनेपछि चाहिँ हामीले जिप्सम प्रयोग गर्न सक्छौँ होइन। क्षारीयलाई घटाउने हो भनेपछि चाहिँ जिप्सम प्रयोग गर्ने। यदि अम्लीय चाहिँ बढाउने, अम्लीय घटाएर क्षारीय बनाउने हो भनेपछि चाहिँ चुनाको प्रयोग गर्न सकिन्छ है। चुना भन्नाले यो हामीले लगाउने चुना भन्दा पनि कृषि चुना हुन्छ है एउटा। त्यो कृषि चुना हालेर हामीले अम्लीयपना चाहिँ घटाउन सकिन्छ होइन। देखिएछ यो चाहिँ सोच्नुपर्छ है।
त्यो चाहिँ चिपर्काको भवन बनाउँदाखेरि त्यो माटो चाहिँ खनेर यो चाहिँ पुर्या हो कि, त्यो पुरेपछि त्यो चाहिँ यहाँ आयो यसो
हजुर हजुर हजुर। ए त्यही भएर नाइट्रोजन अधिक देखियो क्या यसमा।
नयाँ माटोमा
नयाँ माटो।
नाइट्रोजन अधिक देखिएको छ क्या।
यो फिल्डको बारेमा मैले त सुरुमा हामीले माटो लिँदाखेरि त यसमा केही पनि आउन्न भन्ने कुरा पनि गरेको थियो होइन। त्यो बेला यसमा यो काम छैन भन्ने जस्तो लाग्थ्यो, तर परीक्षण गर्दाखेरि चाहिँ यसमा अधिक देखिएको छ नाइट्रोजन चाहिँ, अनि फस्फरस पनि अधिक, पोटास चाहिँ मध्यम रहेको छ।
माटो निक्लो
यो चाहिँ एकदम उपयुक्त हो है। तपाईँको तरकारी जस्तै काउली बन्दा मुलाहरू लगाउनु छ भनेपछि चाहिँ एकदम उपयुक्त माटो रहेछ त्यो चाहिँ होइन। हामीले हेर्दाखेरि त होइन जस्तो लाग्थ्यो, तर हो रहेछ भन्ने बुझियो। यो रिपोर्टले चाहिँ त्यो देखाइरहेछ होइन। तपाईँको स्याउ पनि एकदम राम्रो हुन्छ त्यहाँ होइन। तपाईँले चाहिँ यो चाहिँ बाली लगाउनुभन्दा चाहिँ अगाडि चाहिँ नाइट्रोजन 2.17 केजी युरिया भनेपछि पोटास चाहिँ 1.6 किलोग्राम चाहिँ प्रयोग गर्न सक्नुहुन्छ कुनै पनि बाली लगाउनुभन्दा अगाडि। मैले अगाडि पनि भनिसकेँ, फस्फोरस र पोटास चाहिँ सुरुमै सबै प्रयोग गरिन्छ, तर नाइट्रोजनलाई चाहिँ 3 पटक प्रयोग गरिन्छ। टप ड्रेस भन्छौँ है हाम्रो कृषिको भाषामा चाहिँ त्यसलाई। कति कति बेला भन्दाखेरि सुरुमा लगाउँदाखेरि होइन, एक भाग लगाउँदाखेरि, एक भाग त्यसको वृद्धि विकासको बेला, एक वृद्धि विकास र फुल फुल्ने बेला, एक भाग चाहिँ त्यो फल लागिसकेपछि पाक्ने बेला प्रयोग गर्न सकिन्छ होइन। सिँचाइ चाहिँ अति आवश्यक हुन्छ होइन। हामीले यो रासायनिक मल प्रयोग गरेपछि सिँचाइ गरेन भने त्यो प्रयोग गरेको कुनै औचित्य रहन्न। त्यही भएर हामीले जस्तै युरिया डिएपी केही हाल्यौँ भनेपछि त्यसमा चाहिँ पानी सिँचाइ दिनु अनिवार्य आवश्यक हुन्छ। त्यो भएपछि चाहिँ बिरुवाले सजिलैसँग त्यो पाउन सक्छ होइन। योभन्दा केही बढी कुरा साथीले पनि भन्न सक्नुहुन्छ, किनभने उहाँ यस्तै भूभागमा बसेको साथी हो नि, त्यही भएर मेरोभन्दा बढी चाहिँ उहाँलाई थाहा होला। त्यही भएर अबको कुरा उहाँले भन्नुहुन्छ।
यता अगाडि
समूह बागवानी समूहमै हुन्छ तरकारी फलफुल सबै। अनि त्यो भएर यो स्याउको लागि चाहिँ माटो चाहिँ क्षारीय नै चाहिन्छ। पिएच भनेको 6 देखि 8 को रेन्जमा चाहिन्छ क्या। 6 देखि 8 जति भयो, 6 देखि 8 बिचको भएपछि पुग्छ स्याउको लागि। 7-8 भन्दा पनि 6 देखि 8 भयो भने स्याउको लागि उपयुक्त हुन्छ। स्याउ चाहिँ रोप्ने समय हाम्रो पुसमा माघमै हुन्छ रोप्ने, काट्ने, मल दिने। यो पतझड र सदाबहार भन्ने हुन्छ कि फलफुलहरूमा। सदाबहार फलफुलहरू हिमाली जिल्लामा हुँदैनन्, तिनीहरू भनेको तराईमा मात्रै हुन्छन्। तिनीहरूलाई चिसो घन्टाको आवश्यक पर्दैन, चिसो नै चाहिँदैन, तिनीहरूलाई तातो मात्रै चाहिन्छ। त्यो भएर तिनीहरू सदाबहार हुन्छन्। हिमाली जिल्लामा हुने फलफुलहरू चाहिँ तिनीहरूलाई पतझड फलफुल भनिन्छ क्या। उच्च पहाड हिमाली जिल्लाहरूमा हुने मनाङ, मुस्ताङ, जुम्ला, हुम्ला, डोल्पातिर हुने फलफुलहरूलाई पतझड फलफुल भन्छ। पतझड फलफुल भनेको कस्तो भनेपछि 6 महिना पात सुक्ने र तिनीहरू नाङ्गै हुने र 6 महिना तिनीहरू हरियो हुने हो क्या। सधैँ हरियो हुन नसक्ने फलफुललाई पतझड भन्छ। तिनीहरूलाई चाहिँ चिसो आवश्यक पर्ने हुन्छ। तिनीहरूलाई चिसो नबसेको तिनीहरूको वृद्धि विकास पनि हुन्न। यो हाम्रो स्याउलाई पनि -7 डिग्री सेल्सियसभन्दा 1015 घन्टा, 7 डिग्री सेल्सियस तापक्रम 1000देखि 1500 घन्टा चाहिन्छ कि एक वर्षमा यिनीहरूको कोपिला फुट्नलाई। त्यो तापक्रम पुगेन भने चाहिँ त्यो -7 डिग्री सेल्सियस 1000देखि 1500 घन्टा पुगेन भने स्याउको कोपिला नै पलाउन्न। स्याउको कोपिला पलाएन स्याउ नै पलाउन्न।
-7 चाहिँ त्यत्रो हुनु पऱ्यो, त्यति घन्टा हुनु पऱ्यो।
हजुर, त्यति घन्टा पुग्नु भयो। हजुर, त्यो तापक्रमलाई स्याउलाई त्यति घन्टा आवश्यक पर्छ। ओखरलाई पनि त्यस्तै पर्छ। त्यो गरेर तराईमा सफल नभएको स्याउ तराईमा चिसो नै हुन्न, तराईमा त्यो तापक्रम नै पुग्दैन। त्यसलाई चिलिङ our भन्छ क्या, त्यसलाई चिसो घन्टा भन्छ नेपालीमा। त्यो चिसो घन्टा आवश्यक हुनाले पतझड फलफुलहरू हिमाली जिल्लामा हुन्छन्। र त्यसैमा स्याउलाई पनि यस्तै 1000देखि 1500 घन्टा चाहिन्छ। जात अनुसार फरक पनि हुन्छ, कुनै कम चाहिने, कुनै मध्यम चाहिने, कुनै बढी घन्टा चाहिने भन्ने पनि हुन्छ। त्यसैमा हिमाली जिल्लामा स्याउको लागि माटोको कुरा गर्दाखेरि पिएच चाहिँ जहिले पनि 6 देखि 8 भन्ने हुन्छ स्याउको लागि, लेखिएकै कुरा हो। र अनि यसमा चाहिँ माटो क्षारीय हुने भयो। पिएच भनेको 0 देखि 7सम्म अम्लीय, 7 चाहिँ तटस्थ भन्छ, 7देखि माथिको लागि चाहिँ 7देखि 14सम्म हुन्छ, त्यसलाई चाहिँ हामी क्षारीय भन्छौँ। र स्याउको लागि चाहिँ 6 देखि 8 भयो भने उपयुक्त हुन्छ। र अनि अरू मलहरूको कुरा गर्दाखेरि नाइट्रोजन, फस्फोरस र पोटासियम चाहिँ सबै बालीले चाहिने हुन्छ। कुनै कुनै बालीलाई नचाहिए, जस्तो कसै बालीहरूलाई नाइट्रोजनको मात्रा कम चाहिन्छ, तर यस्तो फलफुलहरूलाई चाहिँ फस्फोरस जरा विकास गर्नलाई, पोटास फल विकास गर्नलाई, नाइट्रोजन तिनीहरूलाई हरियोपन ल्याउनलाई, तिनीहरूलाई हलक्क बढाउनलाई हामीलाई युरियाको आवश्यक हुन्छ। त्यही कारणले गर्दाखेरि हामीले कुनै पनि फलफुल, कुनै पनि बाली, कुनै पनि तरकारी जे लगाउँदा पनि माटो परीक्षण गरेर मात्रै लगाउनुपर्छ भन्ने हुन्छ। त्यस्तै कुरामा हामीले पनि यहाँको माटो परीक्षण गरेका थियौँ। यो माटो परीक्षण चाहिँ कृषि ज्ञान केन्द्र लमजुङ र माटो परीक्षण पोखरा दुइटैको रिपोर्ट हो यो। यसमा चाहिँ पिएच चाहिँ तटस्थ भनेको छ, फुटबल ग्राउन्डको तटस्थ भनेको 7 पिएच भनेको हो। 7 पिएच भनेको उपयुक्त, 6 देखि 8 भनेको 7 नै हो क्या ऱ्याङ्किङमा। 6 देखि 8 भनेको तटस्थ पिएच हो र त्यो क्षारीय पनि मानिन्छ। 8 गयो भने क्षारीय हुन्छ, 7मै रह्यो भने तटस्थ हुन्छ र स्याउको लागि उपयुक्त छ। र यस फुटबल ग्राउन्डमा चाहिँ हामीले स्याउ लगायतका हिउँदे तरकारी फलफुलहरू जस्तो काउली, बन्दा, तिनीहरू आलुहरू पनि लगाउन सक्छौँ। र स्याउको लागि त उपयुक्त हुने नै भयो, स्पेसल्ली यो फिल्डको लागि।
अनि त्यस्तै कृषि चुन भन्नुभएको छ सरले। कृषि चुन चाहिँ हामीले अम्लीय माटो मात्रै प्रयोग गर्ने सरले भनेको सही हो र क्षारीय माटो प्रयोग गर्नु पर्दैन, यहाँ हामीलाई जरुरी छैन कृषि चुन। कृषि चुन भनेको माटोलाई क्षारीय बनाउनलाई प्रयोग गर्ने, जहाँ अम्लीय माटो छ तराईहरूमा अम्लीय हुन्छ माटो, त्यो सुधार गरेर क्षारीय बनाउनु पऱ्यो भने चाहिँ बल्ल हामीले कृषि चुन प्रयोग गर्छौँ। त्यसै अनि 1 किलो नाइट्रोजन प्रयोग गर्नलाई हामीले 2.17 केजी युरिया प्रयोग गर्नुपर्छ। 1 केजी फस्फरस प्रयोग गर्नलाई 2.17 केजी फस्फरस डिएपी मल भन्ने हुन्छ, त्यो मल प्रयोग गऱ्यो भने हामीले 1 केजी चाहिँ फस्फरस तत्त्व पाउने हो क्या। त्यसपछि गएर 1.6 किलोग्राम पोटासियम एमओपी मल भन्ने हुन्छ, म्युरेट अफ पोटास भन्ने मल, त्यो मल प्रयोग गरेपछि हामीले बल्ल 1 केजी पोटास तत्त्व पाउने हो। त्यसरी चाहिँ प्रयोग गर्नुपर्छ। अनि युरियाको प्रयोग गर्ने तरिका सरले भने जस्तै हो, हाम्रो साथीले सरले भने जस्तै 3 चोटि प्रयोग गर्नुपर्छ। अरू मललाई चाहिँ एकैचोटि बेसल डोज भन्छ, लगाउँदाखेरि हाल्नेलाई बेसल डोज भन्ने कारणले त्यो मल लामो समयसम्म माटोमा टिक्न सक्छ फस्फरस र पोटास, त्यो भएर एकैचोटि प्रयोग गर्नुपर्छ। नाइट्रोजन चाहिँ 3 चोटि प्रयोग गर्नुपर्छ। र यो स्याउहरूमा चाहिँ मल दिने, सिँचाइ दिने यो भन्यो भने पतझडमा मात्रै हुन्छ कि अरू बेलामा खासै त्यसलाई आवश्यक पर्दैन। अरू बेला ऊ आफै पलाइरहेको हुन्छ, जीवित नै हुन्छ। अहिले चाहिँ ऊ मृत अवस्थामा बोडो मिक्सर भन्छ, बोडो मिक्सरमा बोडो पेस्ट तयार गरेर चाहिँ यो पुस्ताङमा लगाउनुपर्छ। अनि यहाँको माटोको अवस्था हेर्दाखेरि चाहिँ यहाँको स्याउको लागि कुनै चेक गर्नुपर्ने आवश्यकता पनि छैन, किनकि मनाङ मुस्ताङ जुम्ला हुम्ला भनेका जिल्ला नै स्याउका लागि हुन् कि मान्छ यहाँको लागि। र तरकारीमा चाहिँ काउली भन्दाहरू लाउन सकिन्छ,
होइन, मुलाहरू भएन,
मुलाहरू आलुहरू पनि आउनु मिल्छ चैत वैशाखमा, आलु लाउनु चैत वैशाखमा हजुर।
तर अब त्यो त्यसको चाहिँ सिजनमा हुने भयो। अरू केही छ भन्नुहोस् त ल, अरू जिज्ञासा।
जस्तो हामीले प्लास्टिक टनेल
वास्तवमा चाहिँ यो युरिया मलहरू प्रयोग गर्नु उपयुक्त हो कि होइन?
अब यस्तो खासै सर रासायनिक मल रासायनिक विषादी भनेको त विषादी नै हुन् क्या सर, त्यो घातक नै हुन्छन् माटोको लागि। मानव अधिक भनेपछि हामीले नाइट्रोजन प्रयोग गर्न जरुरी छैन भन्ने हो क्या सर।
किनभने नेपाल सरकारले सबैको आरडिएफ निकालेर दिएछ हामीले स्याउको कति चाहियो।
हामीले यसरी बुझ्नु पऱ्यो कि यहाँ चाहिँ फस्फरसको मात्रा पनि अधिक छ, पोटासको मात्रा मध्यम छ भनेको फुटबल ग्राउन्डमा होइन, त्यसमा चाहिँ मध्यम छ भने हामीले अलिअलि पोटास के अरे पोटास प्रयोग गर्न सक्यौँ। नाइट्रोजनको धेरै प्रयोग गर्न त जरुरी भएन नि त सर, यो बुढाको नदी हामीले त्यस्तो हो। अनि यता परिसरमा चाहिँ फस्फरस र पोटास चाहिँ अधिक रहेछ। काट्नुपर्ने जरुरी त हुन्न सानो बिरुवालाई। बिरुवा चाहिँ 3 देखि 4 वर्ष भयो, अलिक जङ्गली भयो, हामीलाई कुन आकारमा दिन चाहियो। यो बिरुवाको सेप चाहिँ एकदम ठिक छ क्या सर होइन। अब हामीलाई यो बिरुवा अलिक मोटो बनाउनु पऱ्यो भने हाइट दिन बनाएर अलिक मोटो बनाउनु पऱ्यो भने चाहिँ हामीले त्यो प्रकारले फालिदिन सक्छौँ। हामीलाई उत्तै मात्रै बिरुवा त चाहिएन नि त, हामीले योभन्दा ठुलो चाहियो नि त। अहिले काट्यो भने त हामी यसको अरू हाँगा आउँछ नि, माथि बढ्न पाउन्न, त्यो चारैतिर बढ्छ तर माथि बढ्न पाउन्न क्या। त्यो भएर चाहिँ अहिलेलाई हामीले यस्तो बिरुवालाई चाहिँ कसरी काट्ने भने चाहिँ जुन चाहिँ बिचमा आएको छ नि हाँगा, यो बिरुवालाई चाहिँ जताततैबाट पनि हावा घाम सबै छिर्नु पऱ्यो, सबै फलहरूमा चाहिँ हावा पुग्नु पऱ्यो, घामको किरण पुग्नु पऱ्यो, बल्ल फल सबै कुरा पायो भने बल्ल सही फल हुने हो। र त्यो चारैतिरबाट हाँगाहरू चारैतिर छोटो भयो भने त हामीलाई घाटा पनि हुन्छ नि त, माथि बढ्न पायो भने त धेरै फल पनि फल्दैन, सानो रुख हुन्छ। त्यो भएर चाहिँ अहिले चाहिँ यसलाई काट्ने जरुरी छैन। कुनै हाँगा एकदम लामो छ र हामीले सबैले बराबर बनाउनु पऱ्यो भने काट्नु पर्छ। कुनै चाहिँ सबै उस्तै हाँगा छ र यति मिलेको बिरुवालाई चाहिँ काट्नु जरुरी छैन। अलिक ठुलो रुख भयो भने अनि हाँगाहरू पनि त्यसै हेरेर काट्दाखेरि चाहिँ कसरी काट्नु भने हामीलाई हाँगा चाहिँ कताबाट चाहियो, यता हाँगा चाहियो कि यता हाँगा चाहियो कि यता हाँगा चाहियो कि यता हाँगा, कतापट्टि हामीलाई हाँगा चाहिएको छ त। यो बोर्ड चाहिँ त्यतापट्टिको बोर्ड हेरेर चाहिँ जस्तो कि हामीलाई यताको हाँगा चाहिएको छ भने चाहिँ हामीले यस्तै यहाँनिर चाहिँ यो बोर्डबाट चाहिँ अर्को हाँगा आउने यसरी काट्नु पर्छ।
बाहिर
अब हामीले चाहिँ योबाट काट्यौँ भने चाहिँ हाँगा चाहिँ यताबाट आउँछ कि, यसरी काट्नुपर्छ। काट्न पनि टक्क यहाँबाट यो सबै नै माथिको जुन छ नि त्यहीँबाट पलाउने हो। सब यो स्याप फ्लो भन्ने हुन्छ, योबाट भित्रबाट पलाउने होला। सबै नै इनर्जी यहाँ जान्छ, बिरुवाको तल जराबाट लिएको हाँगा पनि यहीँबाट आउने हुन्छ। र यहाँबाट काट्यौँ भने हाँगा फेरि यता जान्छ, त्यो भित्र हाँगा भयो भने त राम्रो हुन्न, घाम पाउन्न, प्रकाश छिर्दैन, हावा छिर्दैन, हावा छिरेन भने त बिरुवाको फलै राम्रो हुँदैन, फलले सबै कुरा पायो भने बल्ल राम्रो हुने हो। त्यो काट्दाखेरि चाहिँ त्यसरी हेर्नुपर्छ। यो चाहिँ बाँध्दाखेरि यता भयो, नबाँधे पनि हुन्छ, यसलाई यसरी बाँध्नु पर्ने हो, त्यो भित्र झन् डिस्टर्ब हुन्छ।
यो बान्ने हो होइन, यो भित्र यसरी आयो भने यो चोर हाँगा मानिन्छ होइन। यसले चोर हाँगा भनेपछि घाम पाउन्न, यसलाई हटाउनु पर्ने स्थिति आउन सक्छ भित्र आयो भने।
यसरी बाँध्नु हो, यसलाई यसरी बाँध्ने हो, चारैतिर हाँगा लिने,
यसलाई चाहिँ बाहिरै राखेको राम्रो नै।
बाँधेर यस्तो बाँध्नु भएको हो।
यो काट्न पर्ने ठाउँ छ नि, तिनवटा काट्नु।
कलमी गरिएको निर आएको भएकाले यो हाँगालाई चाहिँ राख्नुहुन्न। अनि यो काटिसकेपछि चाहिँ यसमा बोडो मिक्सर र बोडो पेस्टहरू स्प्रे गर्ने, लगाउने।
किन काट्नु पऱ्यो एउटा सर? यहाँ छ नि एउटा
कलमीभन्दा तल हुनु
ऊ त्यो माथि एउटा आफ्नो त्यो साइडबाट।
लाएर कालो पात हुने, यो निकाल्ने हिमाली जिल्लामा, तर रोप्ने चाहिँ आलु त आलु सिन्धुपाल्चोकले निकाल्छ, निकाले।
हामी जुन स्थानमा बसोबास गर्छौँ त्यही स्थानको जग्गा जमिन भू बनोट कस्तो प्रकारको छ, कुन किसिमको छ, त्यहाँ हुने त्यो जग्गामा हुने माटो कस्तो छ, कुन प्रकारको छ र त्यो स्थानमा कुन कुन किसिमको चाहिँ फलफुल, बोट बिरुवा, तरकारी खेती गर्न सकिन्छ।
तरकारी खेतीहरू हुने हो। त्यस्तै किसिमको तरकारी खेती, बोट बिरुवा, फलफुल लगाउनको लागि चाहिँ माटो परीक्षण गरेर चाहिँ त्यहाँ हुने विविध प्रकारको चाहिँ तरकारी खेती, बोट बिरुवा, फलफुल लगाउनको लागि उपयुक्त छ कि छैन भनेर चाहिँ हामीले कृषि ज्ञान केन्द्र मनाङलाई आवश्यक समन्वय गरी उहाँहरूको टिमले यो स्थानमा भएको यो मनाङ जिल्लामा चामे गाउँपालिका वडा नम्बर 4 माडा स्थितको माटोलाई परीक्षण गर्नको लागि चाहिँ पोखरा पठाएर त्यसको माटोको परीक्षणको नतिजा आइसकेको हुँदा कृषि ज्ञान केन्द्र मनाङको टोलीलाई आवश्यक समन्वय गरी उहाँको टोली आज मिति 2081 साल पौषको 27 गते यहाँ हाम्रो निमन्त्रणामा यहाँ आउनुभई उहाँहरूले हाम्रो सम्पूर्ण टिमलाई चाहिँ कृषि ज्ञान सम्बन्धी अनुशिक्षण तालिमहरू दिलाउनु भयो र उहाँहरूले चाहिँ त्यो माटोको परीक्षणको बारेमा पनि नतिजा पनि सबै भन्नुभयो। यो ठाउँमा यस प्रकारको चाहिँ फलफुल हुन्छ, तरकारी हुन्छ, बोट बिरुवा लगाउन मिल्छ भन्ने कुरामा चाहिँ एकदमै जानकारीमूलक र सबैलाई चाहिँ यो दैनिक जीवनमा हाम्रो दैनिक जीवनमा काम लाग्ने सम्बन्धी ज्ञान, कृषि सम्बन्धी ज्ञान दिलाउनु भएकोमा उहाँहरूको टिमलाई धेरै धेरै धन्यवाद र उहाँहरूको भनाइअनुसार हामीले अब यही ठाउँमा उहाँहरूले भने बमोजिमको चाहिँ फलफुल, बोट बिरुवा, तरकारी खेती लगाएर हामी अर्गानिक खान्छौँ र हामी स्वतः स्फूर्त भई हामी देशको
देशको सेवा गर्न तयार छौँ र हाम्रो देशको सेवा गर्नलाई आफ्नो शरीर स्वस्थ हुनुपर्छ, बलियो हुनुपर्छ, रोगी हुनुहुँदैन। बलियो स्वास्थ्यले मात्र देशको सेवा गर्न सकिन्छ
भनेर चाहिँ मैले उहाँहरूको टिमलाई चाहिँ आज त्यही सकिन्छ भनेर चाहिँ हामीले उहाँहरूबाट यस प्रकारको ज्ञान पायौँ। उहाँहरूलाई धेरै धेरै धन्यवाद र उहाँहरूको अनुशिक्षण तालिम यहीँ आएर सकिन्छ। आजलाई उहाँहरूको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रो टोलीबाट। धन्यवाद। Thank you very much.